मेरो आत्मीयता, आज म एक व्यक्तिको जिज्ञासामाथि चर्चा गर्छु। उक्त जिज्ञासा छ उसैको शब्दमा, हाम्रो समाजमा जस्तो कुरीति, कुप्रथा, कुसंस्कार हो या मान्यता हो या यसभित्र वास्तविकता छ, सत्यता छ, यो हामीलाई यति सरल रूपमा ज्ञान रहँदैन। जस्तो अनेक शब्दहरू छन्, बोक्सी, डायन, भूत, प्रेत, पिशाच, धामी, झाँक्री या अनेक शब्दहरू छन् जुन पितृ आदि मरेर गएको अशुद्ध आत्मा, किचकन्या यावत शब्दहरू उहाँले जोड्नु भएको थियो। ती सबै शब्दहरू मैले यहाँ सम्झिनँ। यी शब्दहरू जोडिएर आउने जुन हाम्रो जस्तो समाजमा जुन एउटा चलन छ, के यसमा वास्तविकता छ, यसको वास्तविकता के हो, यस्तो खालको जिज्ञासा थियो। मैले ती शब्दहरू एक एक शब्दको जवाफ त यहाँ दिन सक्ने छैन। मैले समग्रमा यसको चर्चा गर्नेछु र यो समग्रमा नै हामीले जान्न सक्नेछौँ। मानिसको श्रेष्ठता भनेको, मानिसको बल भनेको दुईवटा बल छ। एउटा ईश्वरत्वसम्मको जुन उचाइ छ, यस चेतन स्तरको बल जुन मानवता छ, र यसैलाई हामीले उल्टो रूपमा पनि बाहिर प्रयोगमा ल्याउन सक्दछौँ, जसलाई आसुरी शक्ति, दानवीय शक्ति आदिले हामीले जान्दछौँ। बस यही हो। त्यो शरीर छोडेर गइसकेपछिको उसको चेतन स्तरले फेरि यता जीवित रहेको मानिसलाई पार्ने असर होस् या जीवित रहेर नै एकले अर्कोलाई पार्ने असर होस्, यो चेतन शक्ति जुन भावनाद्वारा, जुन भावको आक्रमण हो, भावको आक्रमणद्वारा एक अर्कोलाई असर गर्दछ। यसैलाई हामीले बोक्सी, डायन या भूत, पिशाच, किचकन्या या जो शरीरमा छैनन् ती अशरीरी आत्माहरूले पनि, तिनका पनि अनेक नामहरू छन्, त्यो मलाई सबै आएन। यसको असरको सत्यता अवश्य छ, यो झुट हो बिल्कुलै होइन। यो भावको बल, यो मानिसको चेतनाको बल अवश्य छ र यो बलको मानिसले आसुरी वा यो बलको उल्टो रूपमा पनि मानिसले खर्च गर्दछ, जसलाई यही असरहरू देखिन्छ। र यसको सुल्टो र यसको उच्चता, मानवको मानवीयता, उसको श्रेष्ठता भनेको ईश्वरत्वसम्म हो। यो दैविक गुण, यो ईश्वरीय गुण यसतर्फ अगाडि बढ्ने या आसुरीतर्फ झर्ने यो मानिसको चेतनाको स्तरले र मानिसले आफ्नो चेतनालाई जसरी पनि युज गर्न सक्दछ, प्रयोगमा ल्याउन सक्दछ। यही कारण हो यी सारा शब्दहरू जुन हाम्रो मान्यतामा जोडिएका छन्। यो त्यतिकै भएको होइन, यो झुटो पनि होइन। अनेक मान्यता छन् जो झुटो पनि हुन सक्छन्, तर हामीले यसको वास्तविकता जान्यौँ भने त्यो झुटो हो या सत्य हो त्यो हामीले बुझ्नेछौँ। अब मानिस शरीरमा छँदा पनि त्यस भावद्वारा एक अर्कोमा जुन प्रभाव पार्दछ र यो पनि यो आसुरी शक्तिले ईश्वरीय शक्तिलाई असर गर्न सक्दैन। आसुरी शक्तिले आसुरी शक्तिलाई पनि त्यहाँ द्वन्द्व चल्छ, तर त्यहाँ पनि प्रभाव पर्दैन। तर आसुरी शक्तिले न ईश्वरीय शक्ति हो न आसुरी शक्ति हो, केवल एउटा कमजोर स्थितिलाई मात्रै असर गर्ने हो। जो साधारण मानिस जो कमजोर स्थितिमा छन्, न उसँग आसुरी प्रवृत्ति छ न उसँग दैविक क्षमता छ। यी दुवै क्षमता आफूमा अपनाउन नसकेको साधारण व्यक्तिलाई असर गर्दछ। ईश्वरीय असर पनि उसैलाई पर्दछ। जस्तो यहाँ अनेक माता या अनेक के उत्रनु या अनेक हामीले देख्न सक्छौँ। यो पनि केवल एउटा न आसुरी शक्तिको बल न ईश्वरीय शक्तिको बल, केवल एउटा शुद्ध चेतना, साधारण चेतना जसमा छ यसलाई असर गर्दछ। ईश्वरीय शक्तिले वा दैविक शक्तिले पनि यसैलाई अपनाउन सक्दछन् र दानवीय शक्तिले पनि यसैलाई हानि गर्न सक्दछन्। अतः यस्तो यी दुवै शक्तिलाई आफूमा कसरी प्रभाव पार्दछ भनेर जान्नुपर्ने हुन्छ। आफू कुन बलतर्फ रहने र त्यस असरलाई कसरी कम गर्ने भन्ने जान्नुपर्नेछ। यहाँ हामी ईश्वरीय क्षमतातर्फ आफूलाई अग्रसर बनायौँ भने त हाम्रो क्षमता ईश्वरीय नै रहनेछ। र हामी यो पनि जान्दैनौँ, एउटा साधारण चेतना, एउटा न आसुरी भावको शक्ति आर्जन छ न ईश्वरीय क्षमताको शक्ति आर्जन छ, केवल एउटा साधारण चेतना जसलाई जसले पनि असर गर्नेछ। एउटा स्त्री, समर्पित स्त्री जसलाई अनेक ईश्वरीय शक्तिहरूले पनि अपनाएका छन्, यो हामीले देख्न सक्छौँ। र उसलाई आसुरी शक्तिले पनि असर गर्दछ। यो धेरै पुरुषमा भन्दा स्त्रीमा बढी प्रभाव पर्ने गर्दछ, किनकि स्त्री एउटा भावको त एउटा शक्तिको रूप नै हो, तर यदि उसले आफ्नो शक्तिलाई अपनाएको छैन भने ऊ यस भावमा कमजोर रहन सक्दछ। यस भावको प्रत्यक्ष असर स्त्रीलाई पर्न सक्दछ। अतः पुरुषलाई पनि पर्न त सक्दछ यदि ऊ कमजोर छ, न उसँग दानवीय शक्ति छ न उसँग मानवीय शक्ति छ। उसले आफ्नो मानिसमा हुने जुन चेतन शक्ति हो उसलाई यो ज्ञान छैन, ऊ साधारण छ भने उसलाई पनि पक्कै पनि असर पर्दछ। अतः यस असरलाई आफूमा पर्न नदिनको लागि अब यी दुई भाव ऊर्जालाई, एउटा सकारात्मक एउटा नकारात्मक, यी भाव ऊर्जालाई अपनाउन सक्नु पर्दछ। यदि आफूमा सकारात्मकता छ भने सकारात्मकतातर्फ नै बढ्नु पर्यो। यदि आफूमा नकारात्मकता छ भने यसलाई बदलेर सकारात्मकतातर्फ आउनु पर्यो।
यदि आसुरी बलतर्फ नै लड्न गइयो भने त्यो पनि दानवतातर्फ नै गइनेछ। दानवीय बल जुन मानवको शरीर लिएर आएको छ, यसको कुनै पनि मूल्य छैन, यो फेरि झर्नुपर्नेछ। अन्य जुन मानिसभन्दा न्यून चेतन स्तर भएका जैविकता छन्, यिनीहरूमा शरीरको आगमन भइरहनेछ। यसरी बाँच्नुभन्दा यसको बाँच्नुको कुनै अर्थ छैन। अतः आसुरी शक्तिलाई जसरी पनि बदलेर दैविक शक्ति, मानवीय शक्तितर्फ नै अगाडि बढ्नुपर्नेछ। यही छ मानवदेखि ईश्वरसम्मको जुन उचाइ, यस उचाइतर्फ अघि बढ्नको लागि आफूमा भएको जुन मानवीय ऊर्जा हो, क्षमता हो, यसलाई दैविक शक्तितर्फ, ईश्वरीय शक्तितर्फ प्रयोगात्मक बनाउँदै ल्याउनु पर्यो। ईश्वरीय शक्तिलाई अपनाउनु पर्दछ र आफू यही ईश्वरीय शक्तितर्फ उन्मुख बन्नु पर्दछ। तब यस्तो असर पर्ने छैन, यस्तो असरको सामना गर्नुपर्ने छैन। अब यस्तो असरलाई हामीले कानुनी रूपमा पनि बन्देज गरेका छौँ। यो राजनैतिक बहसको पनि यहाँ सन्दर्भ छ, जो राजनीतिसँग यसको कुनै पनि ज्ञान छैन। यो कानुनसँग यो सम्बन्ध जोड्नु यो अज्ञानता हो। यहाँ कुनै कानुन बन्दैन। र यहाँ उपचारमा जुन धामी झाँक्री आदिको जुन हामीले कुसंस्कार देख्न सक्दछौँ, बाहिर स्त्रीलाई हानि गरेर उसको शरीरमा अर्को चेतना आएकोलाई हटाउने या आदि यस्ता कुप्रथालाई अन्त्य गर्न यहाँ धामी झाँक्रीको उपयोग त बिल्कुलै कानुनी रूपमा पनि यसलाई मान्यता दिइनु हुन्न। यहाँ व्यक्ति स्वयं जिम्मेवार बन्नुपर्दछ। यसको उपचार कुनै धामी झाँक्री वा अन्यको उपयोग गरेर हिंसात्मक रूपले उपचार गर्नु बिल्कुलै दण्डनीय छ, बिल्कुलै अमानवीय छ। यसलाई व्यक्ति स्वयंले आफ्नो चेतना आफै लागू गर्नुपर्नेछ। यसमा आफैले जान्नुपर्नेछ, आफैले बोध गर्नुपर्नेछ यो के हो, म को हुँ, म कुन चेतन स्तरमा छु, म दैविक शक्तितर्फ छु या आसुरी शक्तितर्फ छु, मेरो चेतनाको स्तर के हो, यो ठिकसँग जान्नुपर्दछ। र यसलाई जानिसकेपछि यसको उपचार पनि व्यक्ति स्वयंले गर्नुपर्नेछ। यसमा अर्कोको बाहिरी उपाय ल्याएर गर्नु यो उचित होइन। यसलाई रोकथाम गर्नु नै पर्दछ। अतः यहाँ धेरै कुरा छन् जुन यस्तो आसुरी शक्तितर्फका यी शब्दहरू मात्रै नभएर यता दैविक शक्तितर्फ पनि यस्तो खालको छ, जस्तो हामीले धेरै देख्न सक्दछौँ। अहिले गुगल बोय भनेर आदित्य दाहाललाई पनि हाम्रो देशमा नै एउटा राजनैतिक रूपमा नै एउटा अज्ञान, एउटा मूढतापूर्वक मान्यता राखिएको छ। यो एउटा अत्यन्त दुःखद स्थिति हो। राजनैतिक रूपबाट नै समग्र मानिसलाई जुन असर पार्दछ, यस्तो असरको सामना अझै पनि मानिसले गर्नु परेको छ। यो त अत्यन्त दुःखद छ। यहाँभन्दा ठुलो मान्यताको पागलपन के नै रहन्छ र।
अतः आदित्यमा जुन साधारण मानिसमा भन्दा जुन फरक क्षमता छ त्यो पनि यही स्थिति हो जुन शरीरमा छैन, जुन अशरीरी रूपमा रहेको शक्ति जसमा त्यो क्षमता थियो र उसले त्यस व्यक्तिलाई प्रयोगमा ल्याएर काम गर्दछ र उसले काम गरेको हो। त्यो आदित्य दाहालले काम गरेको होइन, त्यो आदित्य दाहालले जानेको होइन, ऊ गुरु होइन। आदित्य दाहाललाई यन्त्रवत रूपमा प्रयोग गरेर यस अर्को अशरीरी आत्माले काम गर्दछ, उसको इच्छाले काम गर्दछ। र यहाँ आदित्य दाहाल थोरै फरक क्षमताको जस्तो हामीले देख्दछौँ। यो पनि यसैमा जोडिएर आउँछ। जो हामीले बोक्सी भन्दछौँ, डायन भन्दछौँ, पितृले असर गर्यो भन्दछौँ, यहाँ आसुरी शक्तिले या उसको जुन इच्छाले काम गर्दछ, जहाँ अरूलाई असर गर्ने त्यो भावले काम गर्दछ भने यता ईश्वरीय क्षमताले पनि मानिसको जुन शरीरमा छन् उनीहरूको समर्पिततालाई लिएर उनीहरूको बाल्य अवस्थामा जुन एउटा शुद्धता रहन्छ त्यही शुद्धतालाई लिएर उपयोगमा ल्याएको हो। अतः यसलाई ठिकसँग यसरी जान्यौँ भने हामीले गलत मान्यताबाट बच्न सक्छौँ र यसलाई आफैले अनुभव गर्न सक्दछौँ, आफैले देख्न सक्दछौँ, को के यो सबै जान्न सक्दछौँ। यहाँ कुनै पनि रहस्य छैन, यहाँ कुनै पनि चिज मानिसले जान्नुभन्दा बेग्लै ईश्वरीय शक्तिको या यस्तो यस्तो खालको मान्यता केही पनि होइन। यो बिल्कुलै मानवीय चेतनाले अनुभव गर्न सक्ने, यो ईश्वरीय संवेदनाले जान्न सक्ने, सबै मानिसको क्षमताकै दायराभित्र आउँछ। अतः यसलाई हामीले आफैले जान्नको लागि अग्रसर बन्नुपर्दछ, यसलाई हामीले नै जान्नुपर्दछ। यसमा कुनै पनि मान्यताको स्थिति बनाउनु हुन्न। यहाँ मान्यतालाई बिल्कुलै तोड्नु पर्नेछ। यसलाई जसले मान्दछ त्यसलाई तोडेर ऊ जान्नेतर्फ अगाडि बढ्नुपर्छ। जो जान्नको लागि अगाडि बढ्छ उसको लागि अनेक उपायहरू छ। यहाँ साधारण मानिसको लागि त उपाय छैन जस्तो लाग्दछ, तर यहीँ यस्ता ज्ञानीहरू पनि छन् जसले यो जान्दछन्, उनीहरूद्वारा यो कुरा जान्न सकिन्छ। यसलाई कसरी जान्ने भन्ने पनि थाहा पाउन सकिन्छ। अतः हामी कुनै पनि कुप्रथा, कुसंस्कार, संस्कृति आदिमा फस्नु भएन, मान्यतामा फस्नु भएन। आफू कुनै पनि मान्यतामा फस्नु भएन। आफूमा जुन मान्यता छ, जसले आफूले जानिँदैन त्यो के हो भनेर जिज्ञासा गर्नु र खोज्नु। र अहिलेको जुन सभ्यता छ यहाँ सबै कुरा अवश्य पनि खोजद्वारा समाधान गर्न सकिन्छ। यहाँ खोज्नु पर्यो, जिज्ञासा राख्नु पर्यो, उपाय अवश्य छ। अहिले पनि ईश्वरीय स्थितिका व्यक्तिहरू हाम्रो सामु छन्, उनीहरूसम्म पुग्नु पर्यो, वास्तविक जीवित ईश्वरसम्म जानु पर्यो र यसको समाधान छ। यसमा कुनै पनि मान्यता राख्नु भएन। मान्यतामा हामी रह्यौँ भने हामी कमजोर छौँ र यही मान्यता रहेको व्यक्तिलाई असर पर्ने हो। जो मान्यतामा छ उसलाई असर अवश्य पर्छ।
अत मान्यतालाई तोडौँ, वास्तविकतालाई जानौँ र आफू जुन शक्तिको, यस जैविकताको जुन शक्तिको सर्वोच्च शिखर हो, यसको परिपूर्ण रूपमा उपयोग गरौँ। मानवको परिपूर्ण उपयोग भनेको, मानिसको शक्तिको परिपूर्ण उपयोग भनेको मानवीय संवेदना नै हो, जो ईश्वरीय चेतन स्थित।